नेपालमाथि फिफाको प्रतिबन्ध, कुर्सीको लडाईँले डुबायो नेपाली फुटबल, अब कहिले खुल्छ प्रतिबन्ध? नेपाली फुटबल इतिहासकै सबैभन्दा कालो दिन। नेपाली फुटबल प्रेमीहरूका लागि एउटा यस्तो दुखद र स्तब्ध बनाउने खबर आएको छ जसले सिङ्गो देशलाई नै निराश बनाएको छ। दर्शकवृन्द, विश्व फुटबलको सर्वोच्च निकाय अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले नेपालको अखिल नेपाल फुटबल सङ्घ एन्फालाई तत्काल लागू हुने गरी पूर्ण रूपमा निलम्बन गरिदिएको छ। नेपाली फुटबलको इतिहासमा फिफाले नेपालमाथि यति ठूलो प्रतिबन्ध लगाएको यो नै पहिलो पटक हो। यो निर्णयसँगै अब नेपालको राष्ट्रिय टोलीदेखि क्लबहरूसम्मले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाउने छैनन्। नेपाली फुटबलको भविष्य अब पूर्ण रूपमा अन्धकार र अनिश्चितताको खाडलमा जाकिएको छ। दर्शकहरू, आखिर फिफाले नेपालमाथि यति कठोर निर्णय किन लियो? यसको पछाडि नेपाल सरकार र एन्फा बीचको कस्तो टसल लुकेको छ अनि यो प्रतिबन्धले हाम्रा खेलाडीहरूको भविष्य कसरी बर्बाद पार्दैछ त्यो हेरौँ। विश्वभर फिफा विश्वकप 2026 को रौनक चलिरहेका बेला फिफाको काउन्सिल ब्युरोले जुन 24, 2026मा नेपाललाई प्रतिबन्ध लगाउने ऐतिहासिक निर्णय गरेको हो। बुधबार फिफाले एन्फाका महासचिव किरण राईलाई इमेल मार्फत पत्र पठाउँदै यो निलम्बनको जानकारी दिएको हो। फिफाको पत्रमा स्पष्ट भनिएको छ, उल्लेखित गम्भीर परिस्थितिहरू जुन फिफाको विधानको धारा 14 को उपधारा 1 आई र 3 अनुसार तेस्रो पक्षको अनुचित हस्तक्षेप मानिन्छ तथा सदस्य सङ्घले आफ्ना दायित्वहरूको गम्भीर उल्लङ्घन गरेकोमा फिफा काउन्सिलले तत्काल अस्थायी निलम्बन गर्न सक्ने व्यवस्था अनुसार एन्फालाई फिफाको विधानको घोर उल्लङ्घनका कारण तत्काल प्रभावबाट निलम्बन गर्ने निर्णय गरिएको छ। यसको अर्थ हो अब नेपाल फिफाको सदस्यको रूपमा प्राप्त सबै अधिकारबाट वञ्चित भएको छ। कुनै पनि देशको फुटबल सङ्घमा सरकारी वा राजनीतिक हस्तक्षेप हुनुलाई फिफाले आफ्नो कानुनको सबैभन्दा ठूलो उल्लङ्घन मान्छ। यसलाई फिफाको भाषामा तेस्रो पक्षको हस्तक्षेप मानिन्छ। नेपालको हकमा पनि यही कानुन आकर्षित भएको हो। विवादको जरो सन् 2026 को मार्च 25 तारिकदेखि सुरु हुन्छ। त्यति बेला नेपाल सरकारको मातहतमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई 3 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको थियो। परिषदले एन्फाको प्रस्तावित नयाँ निर्वाचन प्रक्रियालाई मान्यता नदिएपछि चुनाव स्थगित हुन पुग्यो। यसैबीच पङ्कज नेङमाङ नेतृत्वको वर्तमान एन्फा कार्य समितिको वैधानिक समयावधि पनि समाप्त भइसकेको छ। सरकारले हस्तक्षेप गरेर एन्फालाई निलम्बन गर्नु र वैधानिक रूपमा सुरु भइसकेको निर्वाचन प्रक्रिया रोकिनु नै फिफाको नजरमा गम्भीर अपराध ठहरिएको छ। यसैलाई आधार मानेर फिफाले नेपाललाई डन्डा चलाएको हो। यो प्रतिबन्ध केवल कागजमा सीमित छैन दर्शकहरू, यसले नेपाली फुटबलको साख र खेलाडीहरूको जीविकोपार्जनमा सिधै वज्रपात प्रहार गरेको छ। फिफा विधानको धारा 13 अन्तर्गत जबसम्म यो निलम्बन कायम रहन्छ नेपालले विभिन्न अधिकारहरू गुमाउनेछ। नेपालको राष्ट्रिय पुरुष तथा महिला फुटबल टोली र नेपालका ए डिभिजन क्लबहरूले फिफा वा एएफसीद्वारा आयोजित कुनै पनि अन्तर्राष्ट्रिय खेल वा मैत्रीपूर्ण खेलहरू खेल्न पाउने छैनन्। फिफा र एएफसीबाट एन्फाले वार्षिक रूपमा पाउँदै आएको लाखौँ डलरको विकास बजेट र फन्डहरू पूर्ण रूपमा रोक्का हुनेछन्। एन्फाका कुनै पनि सदस्य, रेफ्री, कोच वा पदाधिकारीहरूले फिफा र एएफसीले सञ्चालन गर्ने विकास कार्यक्रम, सेमिनार, तालिम वा परीक्षणमा भाग लिन नै पाउने छैनन्। यसको सीधा असर हाम्रा उदयमान खेलाडीहरूमा पर्नेछ। खेल नै नभएपछि खेलाडीहरूको करियर समाप्त हुनेछ भने देशको फुटबलको स्तर थप खस्किनेछ। नेपाली फुटबल प्रेमीका लागि एउटा सानो राहतको कुरा के छ भने यो प्रतिबन्ध स्थायी भने होइन। फिफाले यो निलम्बन फुकुवा गर्नका लागि नेपाल सरकार र एन्फा सामु केही कडा शर्तहरू राखेको छ। फिफाका अनुसार नेपालमाथिको प्रतिबन्ध तब मात्र हट्नेछ जब राष्ट्रिय खेलकुद परिषद राखेपले यसअघि चालेका कदम र निर्णयहरू बिना कुनै शर्त पूर्ण रूपमा फिर्ता लिनेछ। पङ्कज नेङमाङ नेतृत्वको वर्तमान एन्फा कार्य समितिलाई ससम्मान पुनर्बहाली गरिनेछ। एन्फालाई आफ्नो विधान र नियमावली अनुसार पहिले नै सुरु भइसकेको तर बीचमै रोकिएको निर्वाचन प्रक्रियालाई कुनै पनि बाहिरी दबाब बिना यथाशीघ्र सम्पन्न गर्न अनुमति दिइनेछ। फिफाले पत्रमा स्पष्ट लेखेको छ कि अर्को फिफा कङ्ग्रेस बस्नु अघि यदि नेपालले यी शर्तहरू पूरा गरेमा फिफा काउन्सिल ब्युरोले जुनसुकै समयमा पनि यो निलम्बन फुकुवा गर्न सक्नेछ। अर्थात् अब बल नेपाल सरकार र खेलकुद मन्त्रालयको कोर्टमा छ। दर्शकहरू, नेपाली फुटबलमा पदाधिकारीहरूको कुर्सीको लडाईँ चरम राजनीतिक र आन्तरिक गुटबन्दी नौलो कुरा होइन, तर यही कुर्सीको लुछाछुडी र इगोका कारण आज सिङ्गो देशले अन्तर्राष्ट्रिय मञ्चमा अपमानित हुनु परेको छ। सरकार र एन्फाका पदाधिकारीहरू बीचको द्वन्द्वका कारण देशका सयौं खेलाडीहरूको भविष्य आज अन्योलमा परेको छ। यदि अब पनि खेलकुद मन्त्रालय र सरकारवाला निकायले आफ्नो गल्ती सुधारेर फिफाका शर्तहरू तुरुन्तै पालना गरेनन् भने नेपाली फुटबल वर्षौं पछाडि धकेलिनेछ। यो प्रतिबन्ध हाम्रा लागि एउटा गतिलो पाठ हुनुपर्छ कि खेलकुदमा राजनीति घुसाउँदाको परिणाम कति भयानक हुन्छ। हवस् त, फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।